राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनुवाईपछि सर्वोच्च अदालतले शुक्रबार दुवैलाई थुनामै राखी मुद्दाको कारबाही अघि बढाउने आदेश दियो। तर त्यही आदेश मार्फत सर्वोच्च अदालतले सामाजिक सञ्जालमा न्यायालय र न्यायमूर्तिहरूमाथि भइरहेको आक्रमणप्रति भने गम्भीर चासो प्रकट गरेको छ। अदालतको आदेश सामाजिक सञ्जाल मात्र होइन, मिडियाप्रति पनि इङ्गित देखिन्छ। अदालतका आदेश र फैसलासँगै न्याय निरूपण गर्ने न्यायाधीशहरूमाथि समेत सामाजिक सञ्जाल मार्फत नकारात्मक टिप्पणी बढ्दै गएपछि सर्वोच्च अदालतले चासो देखाएको हो। आदेशमा उल्लेख छ, न्यायाधीशहरू उप सामाजिक सञ्जाल एवं अन्य सञ्चार माध्यममा लालछनापूर्ण र अशोभनीय टीका टिप्पणी गरेको भनी इजलासलाई अवगत गराउनु भएकोले सोतर्फ इजलासको गम्भीर ध्यानाकर्षण भएको छ। बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरेको इजलासले नियोजित ढङ्गले न्यायाधीशहरूको मानवर्धन गर्ने र जनमानसमा भ्रमपूर्ण सन्देश प्रवाह गर्ने प्रकृतिका क्रियाकलापबाट न्याय सम्पादनको कार्यलाई अनपेक्षित अवरोध हुन जाने भएकाले त्यसप्रति संवेदनशील रहन सबै पक्षलाई यो आदेश जारी गरिएको भनेको छ। विशेष गरी रवि र छविका विषयमा गत चैत 22 गते उच्च अदालत तुलसीपुर बुटोल इजलासका न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुलीले दिएको आदेशलाई लिएर सामाजिक सञ्जालमा व्यापक रूपमा नकारात्मक टीका टिप्पणी भएका थिए।